माथिमा देखाए जस्तै तपाईको शरीरमा डल्लो आएको छ र धेरै चिन्तित हुनुहुन्छ, किनभने यो डल्लो बोसो जमेर चाहिँ डल्लो भएको हुन सक्छ, जसलाई हामी लाइपोमा पनि भन्छौँ। र लाइपोमा खास गरी छालाको मुनि र मांसपेशीको माथि हुने गर्छ। यस लाइपोमाका कारणहरू अहिलेसम्म पत्ता लागेको छैन, तर धेरै तथ्यहरूले चाहिँ जेनेटिकले गर्दा हुन सक्छ, इन्फेक्सनले गर्दा भएको हुन सक्छ र मोटो मान्छेहरूमा चाहिँ बोसो जमेर चाहिँ बोसोको डल्लोहरू हुन सक्छ भन्ने चाहिँ पत्ता लागेको छ। र सक्दो यसका जस्तै धेरै पेसेन्टहरू ओपिडीमा आउँदाखेरि धेरै नै चिन्तित भएको हुन्छ, धेरै नै डराएको हुन्छ र कसै कसैले त एन्जाइटी पनि भएको हुन्छ कि मलाई मेरो शरीरमा क्यान्सरै भयो भनेर चाहिँ चिन्तित भएर आउनु भएको हुन्छ। तर आज म सरल तरिका र सामान्य तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँले यस्तो शरीरमा यस्तो डल्लोहरू छ भने, यदि लाइपोमा हो भने तपाईँको चाहिँ सफ्ट हुन्छ र मुभेबल हुन्छ। तपाईँले यसरी यदि त्यो डल्लोलाई थिच्ने बित्तिकै अलि चल्ने टाइपको हुन्छ र तपाईँको चाहिँ स्लोली ग्रो हुन्छ। तर क्यान्सरस छ भने काँडा खालको हुन्छ र एकै ठाउँमा फिक्स हुन्छ र फास्ट ग्रो हुन्छ। हामीले त्यसले गर्दा चाहिँ छुट्याउन सक्छौँ यो लाइपोमा हो कि क्यान्सरस हो। तर लाइपोमाहरूको चाहिँ अरू डायग्नोसिसहरूको लागि चाहिँ हामी जस्तै युएसजी गर्न सक्छौँ, भिडियो एक्सरे गर्न सक्छौँ, बायोप्सीको लागि चाहिँ पठाउन सक्छौँ। यसका उपचारहरू मेडिसिनहरू केही छैन। यसको उपचार चाहिँ हामी कस्मेटिक सर्जरी गर्न सक्छौँ। जस्तै यदि लाइपोमा शरीरको विभिन्न पार्टहरूमा आउन सक्छ, जस्तै कि तपाईँको चाहिँ घाँटीको पछाडि आउन सक्छ, पिठीमा आउन सक्छ, त्यस सँगसँगै तपाईँको ढाडमा आउन सक्छ, टाउको फोरहेडमा आउन सक्छ, हातहरूमा आउन सक्छ। यदि छ भने त्यो कस्मेटिक तरिकाले चाहिँ त्यसलाई सर्जिकली चाहिँ निकाल्ने मात्र हुन्छ र फेरि चाहिँ सिलाउने हो। र यो सँगसँगै तपाईँले चाहिँ यदि रिस्क फ्याक्टरहरू जस्तै तपाईँ धेरै नै मोटो हुनुहुन्छ या कोलेस्ट्रोल लेभलहरू चाहिँ धेरै छ भने एक्सर्साइजहरू गरेर चाहिँ घटाउनु पर्यो, त्यो अनुसार दिनुपर्छ। चिन्ता लिनु पर्दैन, लाइपोमा नन क्यान्सरस हो। यो त्यस्तो शरीरलाई चाहिँ त्यस्तो केही असर पारेको हुँदैन। त्यही हो, अब जिउहरूमा कहीँ कहीँ देख्यो भने नराम्रो देखिन्छ भनेर चाहिँ धेरै जसोले चाहिँ कस्मेटिक सर्जरी गर्नुहुन्छ, अरू बाँकी चाहिँ केही गर्नु पर्दैन। धन्यवाद।